हजुरहरूलाई लगो टाइम्सको फेसबुक पेज अनि युट्युब च्यानलमा स्वागत छ। आजको ताजा खबर।
एकछिन।
हामी चाहिँ यहाँ अनसन बसेको चाहिँ आज श्रमिकको हकको लागि, आज श्रमिकको मागको लागि चाहिँ हामीले अनसन गरेको। र यो माग पनि हाम्रो बोनस, गएको सालको बोनस नदिनाले गर्दाखेरि र रहेको खर्च हाम्रो यसरी हामीहरूलाई एकदमै ढिलाइ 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 गर्यो र हामी तल वर्षमा पनि मालिकसँग पनि बस्यौँ, एलसी राखेर स्वयं एलसीसँग बस्यौँ र उहाँहरूले हामीलाई एउटा एग्रिमेन्ट बनाउनु भएको थियो। त्यो एग्रिमेन्ट यो हाम्रो जुन सहुलियतको एग्रिमेन्ट बनाउनु भएको थियो, त्यो एग्रिमेन्ट मुताबिक चलेन। यहाँनिर मालिक त्यसलाई फलो गरेन, एग्रिमेन्टलाई फलो गरेन र आज हामी 6-7 दिन भइसक्यो यहाँनिर हामी लगातार बसेको। उहाँहरूले।
बगाएको चिजलाई मागेको हौँ र एडभान्स पैसा पनि हामीले मालिकहरूसँग चाहिँ मागेको होइनौँ। यही छ हाम्रो भनाइ। अन्त हाम्रो पिएफहरू पनि उहाँलाई भार पऱ्यो भने मालिक वर्गलाई हुन त हामीले बुद्धि दिनु त धेरै कमजोरको कुरा होला, सायद उहाँ भनेको ठुलै चेयरमा बस्नुहुने मान्छे होइन। अन्त के भन्दाखेरि उहाँलाई साह्रै ठुलो खाँचोहरू पऱ्यो भने चाहिँ हामीलाई हप्ता खर्च गरिदेओस्, हप्ता खर्चको हप्तै हाम्रो पिएफहरू पनि बुझाइदेओस् भन्न हामी चाहन्छौँ। किनभने हाम्रो पिएफहरू।
पन बुडबकपन हो कि के पन हो मैले बुझिनँ। मालिकले यहाँ आएर म्यानेजर छ, जेएम साहेब छ, स्टाफ बाउहरू छ, लेबर छ, एउटा आएर मेरो यति हैकत छ, म यति दिन सक्छु, यहाँ मात्रै सक्छु भने एउटा भने अब एएलसीमा जान्छ, एएलसीले के गर्नु सक्छ?
एक पक्ष मात्रै हुन्छ फेरि हो। तपाईँले म्यानेजरलाई पनि लिनुहोस् है ल। भित्र बसेर राखिरहेको छु हो जिएम यहाँको होइन, उसलाई पनि एक पक्ष मात्रै हुन्छ नि त एकदम हिन्दी नेपाली बोलिहाल्छ।
उसले त कागजपत्र मात्रै देखाउँछ।
अँ एक पक्ष मात्रै हुन्छ नि यो होइन, कभरेज चाहिँ एक पक्ष मात्रै हुन्छ नि त फेरि हो।
त्यसले गर्दाखेरि जनताले एएलसी होइन, अब स्वयं मालिक आएर पैसा चाहिँ दिनुहोस् भन्ने चाहिँ छ।
अँ ठुलो म्यानेजर
त्यही हो कुरा चाहिँ।
र यहाँ अब जस्तै अब बिगा छ है, यहाँनिर के अरे पर्मानेन्ट वर्कर छ, स्टाफहरू छ, को कसले कति कति पर्सेन्टेज चाहिँ
जो त्यो ऊ ठुलो हो, उसले 3 महिना जस्तो भयो जोइन गरेको उसले। ऊ त खर्साङ भुब्रिनी भएको
उब्रिनु लागेको
अड्किएको छ?
हिसाबले के भन्नु अन्त
लेबरको अब सिर्फ बाहेक छ
कुन दिन आयो भन्दै होला नि है।
उसको त्यो
8%, अब बिगा र स्टाफ सब स्टाफको छ 14%, मोटामोटी 55-56 लाख छ अझै पनि बाँकी त्यसको।
चेयरले गर्दा उसलाई झिझो दिन्छ दिन्छ, नयाँ भएर के भयो त।
तर यो साथसाथै अब खर्चमा पनि अनियमितता हुँदैछ।
खर्चमा एक हप्ता 5 दिन 6 दिनको डिले गरेर दिँदैछ हो। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेमा खर्चमा त यस्तो डिले गर्दैछ भनेपछि झन् बोनसको के हुन्छ, त्योमा मान्छेलाई डर हुन्छ।
हुन्छ, हामीलाई जानकारी गरेर दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त्यसमा तपाईँले अब जिएम साहेब छ, जिएम साहेबको पनि भविष्य के प्रोग्राम छ उहाँहरूलाई पनि लिनुहोस्।
हुन्छ हुन्छ, हजुर हजुर।
मालिक प्रकारको मान्छे हो उहाँ, हामी त जनता हौँ।
अहिले हामीले श्रमिक पक्षको कुरा त सुन्यौँ है, र अब हामी मालिक पक्षको पनि कुरा सुन्नको निम्ति यो जो लङभ्यु चियाबारीका जेनरल म्यानेजर हुनुहुन्छ है, यहाँ प्रबन्धक हुनुहुन्छ, उहाँसँग हामी मालिक पक्षको चाहिँ के भनाइ छ है,
ये क्या बंद कर दिया? चला दे इसको।
यो विषय लिएर जो यहाँनिर
एकछिन बन्द गर्ने।
यो विषय लिएर यो है विषय लिएर मालिक पक्ष के भनाइ छ भने चाहिँ हामी जान्न चाहन्छौँ। र सर, हामी हजुरहरूलाई लगो टाइम्समा स्वागत जनाउन चाहन्छौँ।
Thank you.
र यो जुन अब यहाँनिर एउटा अनसनमा बस्नुपर्ने श्रमिकहरू अनसनमा बस्नु बाध्यता चाहिँ किन चाहिँ आइपर्यो, यो विषयमा अलिकति भनिदिनुहोस् न ल।
नहीं, यो दाजु यस्तो छ कि यो पुरानो 2019 को पेमेन्ट ड्यू छ, 2020 को पे ड्यू छैन। लेकिन यो एग्रिमेन्ट भएको थियो मार्चमा कि हामी एक शेड्यूल बनाएको थियो कि भाइ विदिन 3-4 मन्थ्स हामी यसले दिइहाल्छ। और हामी दिनु भी 15 तारिकमा हाम्रो यो बगान लकआउट थियो, 15 मार्चमा खुलेको। उसके पछि हामी एक हप्ता में 15 से 23 मार्च के भीतर में 1 करोड़ रुपया बाकी थियो, 40 लाख रुपया एक हप्ता के भीतर में हामी देना शुरू गरेर दियो, 60,000 बसेको। उसके पछि 24-25 तारिकदेखि फेरि ये लकडाउनको प्रब्लम भयो। इसमें फर्स्ट लकडाउन में कमान भी बंद भयो 21 दिन, उसमें कमान को सभी कमान बंद भयो। अब उसमें पत्ती बढेर गयो, फेरि वो स्किप गर्नु पऱ्यो। हाम्रो यहाँ मान्छे पहिल्यैदेखि कम्ती छ, लास्ट इयर भी मान्छेको वो गर्दै यो मान्छे कमान बन्द भएको। अहिले लकडाउनले गर्दा यो प्रब्लम भयो, पुरा बगान स्किप गर्नु पऱ्यो। उसके पछि 21-22 दिन पत्ती आयो, फेरि वही मान्छेको प्रब्लम, हामी टाइममा उठाउनु सकिएन। फेरि जो यहाँ दार्जिलिङको चायपत्ती जो हामी अलिकति यहाँ बनाएको वो आज कोरोनाले गर्दा एक्सपोर्ट इम्पोर्ट बन्द छ पुरै। तो दार्जिलिङको चायको पत्तीको दाम इन्डियामा राम्रो भेटेको छैन और लिएको थिएन पनि, अहिले त फेरि भी अलिअलि लिँदैछ। तो उसको लागि यो जो कोरोनाले गर्दा हाम्रो जो ड्युज छ वो पेन्डिङ भयो और हामी करन्टमा दिनेको चेष्टा गरेर ढिलो छिटो पायो। आजको दिनमा 2020 को मार्चदेखि अहिलेसम्म एक पैसा बाँकी छैन वेजेज और स्टाफ स्यालेरी। लेकिन यो ड्युज जो बोनसको दिनुपर्ने थियो यो due to corona due to fund scarcity दिनु पाएन। यसमा अहिले कुरा यस्तो छ कि यो अलमोस्ट 7-8 दिन भइसक्यो, यो हामी बुझाउँदै गर्दै अहिले करन्ट पेमेन्ट लिएर प्लस एक 23/9 को पेमेन्ट थियो जो एग्रिमेन्टको हिस्सा थियो, वो हामी 15 दिनमा 40 लाख रुपियाँ बाँटिसक्यो। यो जो एजिटेसन चल्दैछ इसमें 8-10 दिन के भीतर में 40 लाख रुपया हामी दियो, जिसमें 11 लाख रुपया एग्रीमेंट को भी छ, 2019 को भी छ। अब अहिले मान्छेहरू यहाँ जो बेला भएको त्यो करन्ट पेमेन्ट जो हाम्रो 3 तारिकमा हुनुपर्ने थियो उसमा 10 तारिक भयो, उसको लागि ढिलो किन भयो वो उसको लागि बसेको, स्टाफहरूको स्यालेरी ढिलो भयो उसको लागि बसेको, बस्दाखेरि यो हामी दियो। उसके पछि एक कुरा और थपिदियो कि भाइ हमको 23/9 का पेमेन्ट भी चाहिन्छ, ठिक छ, वो 23/9 का पेमेन्ट भी हामी मालिकले रिक्वेस्ट गरेर हामी दियो जो एग्रीमेन्ट का पार्ट थियो। उसके पछि फेरि जोडिदियो हामीले बोनस भी अहिले चाहिन्छ। त हामी यही भनेको कि अब तपाईँहरूले 15 दिनमा 40 लाख रुपियाँ पायो, यो त लुङ्गीमै आएको छ, कहीँ पाखा गएको छैन, अरू अरू पनि पाउँछ। लेकिन मान्छेहरूको के छ कि ट्रस्ट भनौँ कि विश्वास भनौँ अलिक हराएको छ कि भाइ पेमेन्ट भी ढिलो छिटो हुँदैछ और करन्ट का बोनस आयो 2020 का भी अब 2 महिनापछि आएछ, पुरानो हाम्रो पाएकै छैन। त्यो मान्छे मेरो ख्यालमा अलिक डरायो कि भाइ यो त आज अग्लोको त कोही टुङ्गै हुँदैन, अब यो हाम्रो ड्यु छ यो त लिइहाल्नु भनेर।
र हजुरले अब यो जुन अब लास्ट इयरको 2019 को बोनस चाहिँ कहिलेसम्म चाहिँ पाउँछ होला, यो विषयमा चाहिँ हामीले बताइदिनुहोस् न।
यो छ, यो सेप्टेम्बर भित्रमा क्लियर हुन्छ, सेप्टेम्बर भित्रमा क्लियर हुन्छ।
सेप्टेम्बरभित्रमा क्लियर हुन्छ। र यो आश्वासन हजुरले यहाँनिर हाम्रो श्रमिकहरूलाई दिइसक्नु भएको छ।
एजिटेसनमा अलिकति दो चार त हुन्छ, पर 99% मान्छे राम्रो छ, कोही यस्तो गरेको छैन। पण एक दो मान्छे त हुन्छ त्यो बिच बिचमा आएर अलिक झमेला गरेको छ, यस्तो छैन कि गरेको छैन, लेकिन 99% मान्छे ठिक छ।
किनभने हेर्नुहोस्, अब अहिले जतिखेर यहाँनिर हरियो पत्ती है चारैतिर भइरहेको बेलामा यतिखेर नै अब हजुरहरूको अब भनौँ न एक प्रकार कमाइ भइरहेको छ। यो समयमा चाहिँ हजुरहरूले तिर्नु सक्छ, दिनु सक्छ भन्ने चाहिँ श्रमिकहरूको भनाइ छ है। र यो समयमा पनि डिले गऱ्यो भने अब 2020 को 19 को बोनस पनि आउने बेला भइसक्यो।
यो त मैं भनिसक्यो नि, भनिसक्यो कि मान्छेको मनमा यही डर छ कि हाम्रो पुराना पाएको छैन, अगाडिको त टुङ्गै हुँदैन, पाउँछ कि पाउँदैन।
हजुर,
लेकिन यो मैं स्योर गर्छु सबै वर्करले स्टाफले कि हामी यो सालका बोनस अब सेप्टेम्बरमा हामी कम्प्लिट गरिदिन्छ और अगर बगान सुचारू रूपले चल्यो भने तो 2020 का जो बोनस जो भी एग्रीमेंट हुन्छ, सेटलमेन्ट हुन्छ इन्डस्ट्री वाइज वो हामी दिन्छु। प्लस बगान भी लगआउट गर्दैन, क्योंकि अहिले लगआउट गऱ्यो भने तो फेरि मार्चसम्म टुङ्गिन्छ यो कुरो। उसको विन्टरमा त कोही खोल्दैन मालिक, क्योंकि प्रोडक्सन हुँदैन, के हुँदैन। फेरि मार्चमा विन्टरको कल्टिभेसन हुँदैन, अक्टोबर नोभेम्बर दिसम्बरमा, मार्चमा फेरि जस्तो यसपालि चलेको छ जङ्गल झार पत्ती ठुलो ये फेरि वही कुरो हुन्छ। यसको लागि मालिक भी चाहिँदैन कि बगान बन्द होस्,
अनि सर, यो जुन हजुरले अब एउटा लकडाउनको उयो देखाउनु भयो है, लकडाउनले गर्दाखेरि कामहरू हुन सकेन, त्यसले गर्दाखेरि अब।